कङ्ग्रेचुलेसन भनेको सट्टा दुई तिनवटा युनिभर्स उडाइदियो हुन्थ्यो।
न केही छैन, छोराको पास्नेमा बोलाउ, म एउटा सुनको बाला ल्याइदिन्छु।
छोरा त अब जन्मिन त लाग्छ होला नि अब 6-7 वर्ष त।
ल के त्यो बेलासम्म सुनको पैसा नि धेरै पैसा हुन्छ नि त नि। ल एक तोला मेरोबाट, ल जेसाको गए छोरा भए नि छोरी भए पनि एक तोला सुन मेरोबाट। बधाई छ, ल बधाई छ।
अब छोरी भयो भने चाहिँ
छोरी भए पनि बाला, छोरा भए नि बाला।
अनि मलाई चाहिँ
ए आमा कस्तो हो र, छोरीलाई दिनु नै के त, छोरी बोल्न सक्दैन, पाउने बित्तिकै पाँच बोलाउ अनि त्यो पछि भइहाल्यो नि।
होइन, आमा जन्माउने मेरोबाट अनि मलाई
अनि बेमा चाहिँ मलाई किन नबोलाएको?
त्यो अब कस्तो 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 आलु जस्तो भने जस्तो भयो कि त्यो।
जेसाको मान्छेहरू कतिजनाले फलो गरेको मलाई, thank you so much है जसले फलो गरिदिनु भएको छ, नन स्टप फलो आइरहेछ।
त्यो कुरा यस्तो हो कि कुरै कुरामा कुरो भयो, कुरै कुरामा के कुरो भयो भयो भने कहाँबाट कहाँ पुग्यो थाहा छैन कि। अब यो छोड्ने यो कुरा अब जिन्दगी बर्बाद भयो मेरो गाई, जिन्दगी बर्बाद भयो। अबदेखि अरू केटासँग।
ओके जेसा, के क्वेसन सोध्न मन लाग्यो है? तिमीलाई कम्फर्टेबल छ भने एन्सर दियो, न त दिनु पर्दैन। ल जेसा, फर्स्ट क्वेसन, तिमी 21 वर्ष होइन?
यस,
21, ओके, 21 वर्षमा तिमीले बिहे गर्यो, लभ म्यारिज हो?
लभ म्यारेज हो।
ल कति वर्षको लभ हो?
3 वर्षको।
3 वर्षको भनेपछि ओके, फर्स्ट लभसँगै बिहे भएको हो? ए होइन, सेकेन्ड लभसँग बिहे भएको।
सेकेन्ड।
Okay, that's a good thing. Okay, अनि अब जेसाको हस्बेन्ड तामाङ नै होइन?
तामाङ।
कुन जातको?
त्यो त थाहा छैन यार मलाई नि।
दाइ पर्ला फेरि।
मोक्तान होइन नि त त्यो, मोक्तान
ए ओके ओके, मोक्तानको नि दाजुभाइहरू हुन्छ नि त अनि।
मोक्तानको दाजुभाइ हुन्छ, तर त्यो मेरो दाजुभाइमा पर्दैन, त्यति चाहिँ हो। तर थर चाहिँ के हो म ठ्याक्कै थाहा छैन फेरि।
ल ल, ओ my God guys, यो आयो गाइस, लाइक सेयर गर्नु त गाइस। जेसाकोमा आज 15,000 जना मान्छे छ वाचिङ, मलाई ट्यापट्यापले मार्छ आज गाइस। गाइस यस्तो स्कोरले त हुँदैन त अनि। अब जेसाको के बे भयो भन्दैमा के अब गेमै खेल्न छोडिदिने?
ट्याप ट्याप मारेको अब यस्तो माछा साँचो आएर मारेको भए पनि एउटा कुरो,
के हो रे, के हो रे?
माछा साँचो आएको भए पनि एउटा कुरो।
माछा आएको भयो एउटा कुरो।
रबिन दाई वेटिङ। ओके रबिन दाईलाई एकछिन है म आउँछु भन्नु है रबिन दाईले सबैजनाले। त्यही हो, एउटा माछा आए पनि हुन्थ्यो नि। ए हो माछा होइन के अरे के भन्छ, बाघ युनिभर्स।
बिहेको बेलामा जेसा बाघ र युनिभर्स भन्दा मुनि नमाग,
बाघ र युनिभर्सभन्दा तल चाहिँ नमागौँ होला भन्ने हुन्छ, तर के गर्नु मेरो मन यस्तो छ नि त बिचरा, म मागिहाल्छु।
नमाग। अनि जेसा, अनि बिहेको पार्टी चाहिँ कहिले हो?
I don't know मेरो मम्मी
अनि बिहेमा त किन बोलाउने होला नि त मलाई त अनि
अब त्यतिखेर त अब को कोलाई बोलाइन्छ बोलाइन्छ नि, सबैलाई बोलाउँछ होला नि क्रिएटरहरूलाई। तर अहिले हुँदैन फेरि।
बिहे चाहिँ। तर बिहे त अनि अस्ति भिडियोहरू हेर्दाखेरि त गाउँमा भएको जस्तो लाग्यो त अनि।
गाउँ हो त माथि ककनी।
तिमी ककनीको पो हो?
अरे मेरो पोइ ककनीको पर्यो क्या, म त त्रिशुली भन्ने ठाउँको पर्यो क्या।
तिमी त्रिशुलीको हो?
हो नि, त्रिशुलीभन्दा माथि के भन्छ अरे, काउले बाल्चे।
Guys, push the score.
मेरो बुढालाई लाइभ आइज भन्दा फोन गरेर यार,
What the heck? What the heck?
छिट्टो आइज भन्न छिट्टो।
जेसा तिमी र म छिमेकी हो।
तपाईँ कहाँको?
म काउले भन्दा माथि के छ? Sunny Gurung, thank you so much.
नुचेत, किस्पाङ,
किस्पाङ होइन, त्यो होइन, त्यो यतापट्टिको पाखा भयो, यतापट्टिको पाखामा के छ?
नुचेत, नुचेत,
Thank you guys, push the score. Okay, तिमीलाई थाहा छैन रहेछ, म
बेरमरा।
साउगाउँको, साउगाउँको त्रिशुली माथि।
दाइ मैले बिहे गरेको छु, मलाई माफ गरिदिनु है। अब अथवा अब फिर्ता नलिन चाहिँ नआउनु होला।
होइन गाइस, मलाई थाहा थिएन जेसा हाम्रै गाउँको हो भनेर। जेसा र म त guys, what's up with this score? This is so embarrassing. उसको बे भयो भनेर हो। भेनाजु, thank you so much भेनाजु। भेना
रबिन दाईलाई एकछिन वेट गर भन गाइस, म आउँछु क्या।
आफ्टर this match भन न, भइहाल्यो नि।
यो नेक्स्ट म्याचमा जोइन गर्छु भन न। ए जोइन गर्ने बेलामा इन्भिटेसन अफ हुन्छ त कहाँबाट गर्नु र? हो के साँच्ची कि बिहे कस्तो मैले झुट बोल्ने हो र भने बिहे पनि के भनौँ अब त्यो पऱ्यो।
हो गाइस, जेसाको बे भयो। अनि म त जेसाको त अनि अर्कै कोहीसँग त लभ परे जस्तो लागिरहेको थियो त्यो बेलामा।
यस्तो हो के यो टिकटकले बनाएको लभ हो त, मैले गरेको लभ होइन के।
ल ल guys, okay, make sense, make sense.
ए मैले त कहाँ मेरो, मैले त अब के
म साउगाउँको, हजुर म साउगाउँको हो नि, म नुवाकोट साउगाउँ गाइज, नुवाकोट साउगाउँ त्रिशुलीभन्दा अलिकति माथि। हजुर गाइज, हजुर हजुर हजुर, म साउगाउँको
ननिकालौँ गाइस, फेरि सत्य सत्य कुरा निस्किन्छ कि फुत्किन्छ कि छोडिदियो कि यो कुराहरू गाइस यार।
छु। नुवाकोट साउगाउँ धनमायाको छोरा हो म, ताउ गाउँको धनमायाको गरिब छोरा हो म।
Congratulation, thank you so much यार। यस्तो कङ्ग्रेचुलेसन भन्नुभन्दा त बाघ र युनिभर्समा एउटा हानि हुन्थ्यो त नि, होइन? त्योभन्दा तल पनि हाने पनि म खुसी खुसी नै हुन्छु।
जेसाकोमा त ट्याप ट्याप आएर तर्स्याएको त मेरो त मान्छेहरू त।
होइन है, आज तपाईँलाई थाहा त नि, फर्स्ट टाइम हो यो पनि, बिहे भएर मात्र हो। अब 2-3 दिनमा हेर्नु न, अब यो 30,000को 200 मात्र पुग्छ।
यस पुष्पा दिदी, जेसा is married. बेलकोट थाहा छ रे, अफकोर्स। को साउगाउँको गर्लफ्रेन्ड थियो यार रे, को मेरो नि माने
रबिन दाइलाई आयो बेहुलीको पारा, यो पारा मेरो काम दाम छैन, मेरो फेरि ससुराली हेऱ्यो भने महाकसम अर्को पालिदेखि घरमा नआइज भन्ला, फेरि तनाव होला।
के हो जेसा?
हजुर
ओके, म अहिलेको लागि छुट्टिन्छु है त्यसो भए तिमी रबिनसँग जाने भने होइन?
हुन्छ, बोलाइ
बिहेमा बोलाएनौ चित्त दुख्यो होइन, जस्तै भने म बिहेमा बोलाएको भए चाहिँ एउटा बाघ चाहिँ हान्थ्यो होला। बिहेमा बोलाएको भए अब चाहिँ के गर्नु अब तिमी?
पार्टीमा बोलाउने हो नि त, ठुलो बिहेमा बोलाउने, त्यो सानोतिनो बिहेमा त के हो र, ठुलो बिहे।
ल जेसाको मान्छेहरूलाई thank you so much.
ल
जो जो जेसालाई हेर्दैछ यार, कतिजना नन स्टप फलो गरिदिरहेको छ मलाई। Thank you so much जेसाको मान्छेहरू सबैजनालाई धेरै धेरै माया। तपाईँहरूको सबैजनाको विदेशको भिसा लागोस्। मैले आजकल जो जसले मलाई फलो गर्छ नि जेसा, एउटा कुरा मलाई फलो गर्नेको विदेशको भिसा लाग्छ, जुन देश एप्लाई गरेर छ विदेशको भिसा लाग्छ। It's just most
मलाई पनि यसो बाघ साग आउँछ भनेर भन्नु न,
whatever, like just rice ball is okay. ल
मलाई पनि यसो बाघ साग आउँछ भनेर भन्नु न।
त्यो चाहिँ अब अलिकति नभनौँ, किनभने बाघ धेरै महँगो हुँदो रहेछ गाइज। अब बाघ हान्ने हो भने चाहिँ तपाईँहरू आफै होस गरेर हान्नुहोस्।
ल
तर गाइज म साइजिटेरियस हो, यो साइजिटेरियस मन त मैले भनेको त लाग्छ नि त नि, त्यो रिजनले गर्दा चाहिँ हो।
ल भयो,
मैले भन्यो भने चाहिँ लाइक साइजिटेरियस मान्छेहरूको बोली चाहिँ पक्कै हुन्छ कि मिल्छ क्या। हामी लक्क जोडेको छैन।
लाइट आउनु न प्यारा,
के अरे के अरे
होइन यहाँ भनेको। ल म नभए अब रबिन दाइ
जेसा, बिहेको बेलामा त पनिसमेन्ट म्याच नखेल हौ, कस्तो बिहेको दिनमा पनिसमेन्ट म्याच खेलेर बसेर त अनि कस्तो हुन्छ त? आजको दिनमा त दुलै नानी त लजाएर बस्ने हो नि यसरी।
म लजायो भने यो दुनियाँ पल्टिन्छ होला है।
बिहेको दिनमा गाइज जेसा उस गर्दै बसिरहेछ।
म त जिस्किने हो, अरू के कोही केटा ह्यान्डसम केटा भए पनि जिस्किँदिने होइन।
ए सुन न सुन न सुन न सुन न जेसा,
मेरो बुढालाई बुढासँग हुन्छु अब जान्छु। हजुर
जेसा तिमी के हो?
म मोक्तान
म त फेरि सोल्टिनी पर्छ क्या, मेरो बहिनी पनि हुँदैन। मेरो भाइलाई हेरौँ न, भाइलाई हेर्न मिल्छ अहिले?
अब हेर्ने
तिमी मेरो खासमा सोल्टिनी पर्थ्यो कि पहिलादेखि नै।
ल अब बहिनी भन्नु भइहाल्यो नि, सक्यो कुरा तामझाम। ल म रबिन दाइ
होइन ओके, सबैजनाले अब फोटोमा त देख्यो है तिम्रो बुढा के अरे यहाँ लाइभमा नि।
म बुझ्छु तपाईँको कुरा। ल म रबिन दाईसँग जोइन हुन लागि पैसा कमाउनु पर्यो।
ल ल ल ल ल ल ल ल जो जो ल बाई, ल बाई।
ल।
मिस्टर टिएमजी रे हजुर, हेलो हेलो। अघि कसले साउगाउँको गर्लफ्रेन्ड छ भन्दै थियो। एक्चुली साउगाउँको गर्लफ्रेन्ड नाम के हो भन्नु त? तपाईँको साउगाउँको गर्लफ्रेन्ड चाहिँ नुवाकोट थाहा छ नि, BUNGTM भुन्टुङ थाहा छ, थाहा छ मलाई थाहा छ। म साउगाउँको गाइस, नुवाकोट साउगाउँको म। अपन कि तु अपन तेरा। अनु दिदी 20K 21K viewers जेसाकोमा दादा रे। उसको आज बे हेर्न गएको हो नि त सबैजना। बेको दिनमा नि कस्तो हो र पनिसमेन्ट म्याच खेल्दै बसिरहेको छ छोरी त। उसको बे रहेछ गाइस बेको दिनमा। प्रतिक्रिया I don't think so guys. कस्तो प्रतिमा दिदी welcome. साउगाउँमा कहिले देख्नु? I don't know के भनेको बुझेन। म डी देउ ए देउराली, म देउराली गएको छु। देउराली गन्धा च्याजुम ऐला सेम क्रावा दुरुरु गिट्टी तोजिम पङ्लैनो सुकरी नथेन सेला हो ए रङ ए माया याङ सम रङबम भाग्यमानी मेन्सेला। के साह्रो ह्यान्डसम हो रे। मेरो मम्मी देखेको छ तपाईँहरूले? मम्मी कति राम्री छ। मम्मीपट्टि गएको म। मेरो मम्मी देखेको छ तपाईँहरूले? बुङताङको, ओ my God. अघि कसले मनेगाङको भन्दै थियो गाइज? मेरो दिदी मनेगाङमै बिहे भएर गएको। मेरो दिदी छ नि मनेगाङमै बिहे भएर गएको। अघि कसले मनेगाङको भन्दै थियो? मेरो दिदी मनेगाङ बिहे गरेर गएको हो नि। मैले ममलाई देखेको छैन। मेरो मम्मी।